के तपाईहरू सिजनमा पाइने ताजा मकैलाई पोलेर, उसिनेर वा भुटेर खाँदा खाँदा दिक्काउनु भएको छ? यदि हुनुभएको छ भने रेस्टुरेन्ट स्टाइलमै घरमै उपलब्ध हुने साधारण इन्ग्रिडियन्ट्सहरूबाट ताजा मकैलाई छुट्टै फरक तरिकाले क्रिस्पी चटपटे स्टाइलमा झटपट कसरी बनाउन सकिन्छ प्रस्तुत भिडियोमा देखाइएको छ। बनाउन सजिलो तर क्रिस्पी मकै बनाउन विशेष ध्यान दिनुपर्ने भएको हुनाले टक्क क्रिस्पी मकै कसरी बनाउने विस्तृतमा जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहुन अनुरोध गर्दछु। स्वागत छ यहाँलाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा। ट्वाक्क मकैको लागि हामीलाई मकै, colour capsicum, carrot, onion, garlic, green chilli, fresh coriander, लेमनको आवश्यकता पर्दछ, जहाँ भेजिटेबल्सहरूलाई आवश्यकता अनुसार स्मल डाइस र चप गरिएको छ। त्यस्तै मसलाहरूमा salt, pepper, red chilli powder, chilli flakes, टिमुर, चाट मसला र रोस्टेड क्युमिन सिडको आवश्यकता पर्दछ। त्यसैगरी छोडाएर राखेको मकैलाई बोइल गरी पेपर टावल वा सुक्खा कपडामा राखी ड्राई गर्नुपर्दछ। पानी रहेमा फ्राई गर्दा स्प्ल्याटर भई क्रन्ची नहुने हुनाले कम्प्लिटली ड्राई गर्नुपर्दछ। सबैभन्दा पहिले ड्राई गरेको मकैलाई rice flour, cornflour, salt, pepper र रेड चिल्ली पाउडर राखी मिक्स गर्नुपर्दछ। कर्नफ्लावर र राइस फ्लावरको मद्दतले मकैमा भएको मोइस्चरलाई सोस्ने साथै क्रिस्पी बनाउन सहयोग गर्दछ। यदि ड्राई भएमा थोरै पानी राखी भिडियोमा देखिएको जतिकै सुक्खा बनाउनु पर्दछ। त्यसपछि लगभग उमुलिएको तेलमा मकैलाई राखी थोरै कलर र क्रिस्पी नभइन्जेल फ्राइङ गर्नुपर्दछ। धेरै मकै एकैचोटि तेलमा राख्दा तेलको टेम्परेचर घट्ने भएकोले क्रिस्पी नहुने हुँदा हिटलाई विशेषतः ध्यान दिनुपर्दछ। मकै क्रिस्पी भइसकेपछि ओइल सोस्नको लागि पेपर टावलमा राख्नुपर्दछ। त्यसपछि अघि काटेर राखेको सबै भेजिटेबल्सहरूलाई एउटा मिक्सिङ बाउलमा राखी मिक्स गर्ने र फ्राई गरेर राखेको मकैसँग मिक्स गर्नुपर्दछ। यसमा आवश्यकता अनुसार salt, lemon juice, fresh chilli वा चिल्ली फ्लेक्स राखी इभनली मिक्स गर्नुपर्दछ। अन्त्यमा प्लेटिङ गरिसकेपछि माथि चाट मसला राखी छर्कन सक्नुहुनेछ। मकैबाट बनेका परिकारहरूबाट कार्बोहाइड्रेट, फाइबर, भाइटामिन, मिनरल्स वा नगन्य मात्रामा प्रोटिन पाइन्छ, जसले digestion, bone health, eye health र इम्युनिटी बढाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। रेस्टुरेन्टमा ट्वाक्क मकैलाई एपिटाइजर डिसको रूपमा वा पेय पदार्थसँग सर्भ गर्ने गरिन्छ। घरमा यदि बच्चाहरूको लागि बनाउँदै हुनुहुन्छ भने मकैलाई हल्का बटर वा नुन राखी ग्रेट गरेको चिज छर्केर सर्भ गर्न सकिन्छ अथवा तातो मकैमा चिज पखालेर चिजी मकै स्न्याक्सको रूपमा वा टिफिनको रूपमा पनि सर्भ गर्न सक्नुहुनेछ। यो थियो आजको झटपट बन्ने ट्वाक्क चटपटे मकैको रेसिपी। तपाईँको फेभरेट मकैको रेसिपी कुन हो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै आजको भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मको लागि keep watching Culinary Artist Cooking channel. Bye bye and see you.